प्रधानमन्त्री हुँदा हुँदै रासोपाको महाधिवेशनमा जाँदा त्यहाँ आफूले पाउने तलब भत्ता सुविधा कटौती गर्नुभयो। 4 दिन मैले काम गरेको छैन देशको लागि, मैले पार्टीको लागि काम गर्न गएको भएर उहाँले भत्ता र तलब नलिने निर्णय गर्नुभयो। सर्टेज बनायो भने तुरुन्तै छापा मारेर त्यस्ता काला व्यापारीहरूलाई लगेर करप झ्याप पारेर त्यसको डबल पैसा हाम्रो सरकारले तिराउँछ, यसमा दुई मतै छैन। त्यही भएर डरले गर्दा आज अब आएर कालो बजारी हुने सम्भावना म चाहिँ देख्दिनँ। सबैले डर पसाउनु पर्छ। किन तपाईँले किन डर पसाउनु हुन्छ भन्नु होला भने यो डर किन पसाइयो भने जुन ट्राफिक नियम हेर्नुहोस्, अब तपाईँले नराम्रो काम गर्नुभयो भने 1 लाखदेखि जरिवाना छ नि त।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग सामाजिक अभियन्ता तथा खरु वक्ता विनोद कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले सपोर्ट गर्नुभएको वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाहले स्यालेरी भत्ता सबै त्याग्ने निर्णय गर्नुभएको रहेछ।
हजुर हजुर,
के यो कति दिनको लागि हो, अर्थात् उहाँको यो निर्णय ऐतिहासिक बनाउन खोजिएको हो कि नयाँ पुस्ता यस्तो हो है भनेर पुरानालाई देखाउन खोज्नु भएको?
कसैले देखाउने होइन, गरेर गर्ने हो। त्यही भएर नि बालेनजीले पर्सि अस्ति महाधिवेशनमा, रासोपाको महाधिवेशनमा गएको 4 दिन उहाँ जुन प्रधानमन्त्री हुँदा हुँदै रासोपाको महाधिवेशनमा जाँदा त्यहाँ आफूले पाउने तलब भत्ता सुविधा कटौती गर्नुभयो। 4 दिन मैले काम गरेको छैन देशको लागि, मैले पार्टीको लागि काम गर्न गएको भएर उहाँले भत्ता र तलब नलिने निर्णय गर्नुभयो।
यो के हो? अरूले अर्थात् पुराना पुस्ताहरूले त आफ्नाहरूका सचिवहरूको नाममा पनि भत्ता खाएको व्यापक चर्चा हुन्थ्यो, तर उहाँले त आफू स्वयंले सबै कुरा।
हेर्नुहोस्, देश बनाउन आएको र देश लुट्न आएको भने त्यहाँबाट हामीलाई फरक छुट्याउनुहोस् भनेर आउँछ नि कति चित्रहरू, त्यस्तै हो, फरक छुट्याउनुहोस् न। देश लुट्न आउनेहरूले आफूले मात्रै खाने होइन, आफ्नो हुँदै नभएको स्वास्नी सुत्केरी भयो कि भनेर सुत्केरी भत्ता पनि घिचेकै थिए, हुँदै नभएको आफू घरमा बसी बसी जागिर खाएको भनेर भत्ता पनि खाएका थिए, तलब पनि लिएका थिए। त्यसलाई उदाहरण दिन खोजेका हाम्रो बालेन, किनभने यङ जेनेरेसन हो, काम गर्ने हुटुटी लिएर आएको, देश बनाउँछु भनेर आएको बालेन शाह र 36 वर्षसम्म देश लुट्ने यी लुटेराहरूकोमा यसरी भिन्नता देखाउन सकिन्छ।
अब अहिले ग्यासदेखि पेट्रोल मट्टीतेल सबैको दर पनि घटेको अवस्था छ।
हजुर,
हाम्रो सरकार उल्टो मात्रै हिँड्छ, सुल्टो हिँड्न जान्दैन भन्थे, अथवा सुल्टो हिँड्ने उल्टो हिँड्न जान्दैन भन्थे। यो अहिलेको नयाँ सरकार उल्टो सुल्टो दुवै हिँड्दो रहेछ।
हेर्नु, मैले हिजै भनेको थिएँ तपाईँलाई, पेट्रोलियम पदार्थको भाउ घट्दैछ भनेर तपाईँलाई जानकारी पनि छ होला, मैले हिजो यो शब्द पनि बोलेको थिएँ। पक्कै पनि नेपाली जनतालाई दुःख दिन आएकै होइन बालेन सरकार, नेपाली जनतालाई सुख दिन, देशलाई उन्नति प्रगति गर्न भनेर आएको बालेन सरकार। त्यो त मैले हिजो पनि भनेको थिएँ, त्यो त विडम्बना। जब बालेन सरकार नियुक्ति भयो त्यसपछि इरान र इराकको द्वन्द्वले कारणले गर्दा पेट्रोलियम पदार्थमा भाउ वृद्धि गर्नु परेको हो। यसमा दुई मात्रै छैन, हामीले हाफ सिलिन्डर लिएको 2 महिना हुन थालिसक्यो।
ओहो।
त्यो कारणले गर्दा भएको भनेर मैले बारम्बार बारम्बार गरेको थिएँ। अब जब सहज भयो, नेपाली जनतालाई मार्न बालेन सरकारको नीति होइन नि त। बालेन सरकारले त नेपाली जनताले सुचारू र एकदम सुखमय बनाउन खोज्नु भएको हो। र अब अहिले 20 रुपियाँदेखि 25 रुपियाँसम्म घटाउने, कुनैमा त 29 रुपियाँ पनि घटेको रहेछ। त्यो चाहिँ एउटा गर्वको कुरा लाग्यो, किनभने गर्न चाहनु भएको छ तर नदिएको, अरूले नदिएको होइन, यो विडम्बना यस्तै आइपरेको।
र नेपाली जनताहरू त हिजो बढाउँदाखेरि 10 रुपियाँ बढाउने, घटाउँदाखेरि चाहिँ 2 रुपियाँ घटाउने प्रचलन छ नेपाल सरकारको भनेर आलोचित भइरहेको थियो। यो सरकारले त जति बढाएको त्यति नै घटाएको छ।
हेर्नुहोस्, त्यही भन्दैछु नि, 36 वर्ष शासनले 20 रुपियाँ बढायो भने 2 रुपियाँ घटाउँथ्यो, 18 रुपियाँ गमलाङ्ग आफ्नो भुँडी बढ्थ्यो, यता कमिसन उता कमिसन, यताबाट चुहाट उता चुहाट गरेर। तर बालेन सरकारले जति बढाएको थियो सुचारू भएपछि त्यति नै घटाइदियो। यो एउटा राम्रो पक्षलाई हामी राम्रो भनौँ न, गरेको राम्रो काम गर्दैछ के, सुरुवात हुँदैछ। हामीले हातमा गन्नी पाइसकेका छौँ भनेपछि अब नि हातमा गन्ने होइन, अब काउन्टिङ सुरु हुन्छ। राम्रो कामको उपलब्धिलाई हामीले साथ सपोर्ट दिनुपर्छ भनेर बारम्बार चिच्याएर घाँटी फुलाइ फुलाइ बोलिरहेको कारणै यही हो। युवा हुन्, देश बनाउनु पर्छ भन्ने हुटुटी लिएर आएका छन्, अवश्य बनाउँछन् नि।
तर नेपाली जनतालाई यो पनि थाहा छ, बजारमा अर्थात् सरकारले कुनै पनि पेट्रोलियम पदार्थको भाउ घटाइहाल्यो भनेदेखि सर्टेज हुन्छ, लुकाउँछ, कालोबजारी गर्छ भन्ने चलन छ।
हजुर,
अब के होला? हिजो त प्रचलन त्यही थियो र त्यही व्यापारी आज पनि छन्, उनीहरूले फेरि लुकाउला कि नलुकाउला?
अब पहिलाको जस्तो कमिसन अलिकति सर्टेज बनाएको जस्तो गर्यो, सरकारलाई लगेर घुस खुवाउने र घुस खाने सरकार छैन अहिले। त्यसैले गर्दा नि सर्टेज बनायो भने तुरुन्तै छापा मारेर त्यस्ता काला व्यापारीहरूलाई लगेर करप झ्याप पारेर त्यसको डबल पैसा हाम्रो सरकारले तिराउँछ, यसमा दुई मतै छैन। त्यही भएर डरले गर्दा आज अब आएर कालो बजारी हुने सम्भावना म चाहिँ देख्दिनँ। सबैले डर पसाउनु पर्छ। किन तपाईँले किन डर पसाउनु हुन्छ भन्नु होला भने यो डर किन पसाइयो भने जुन ट्राफिक नियम हेर्नुहोस्, अब तपाईँले नराम्रो काम गर्नुभयो भने 1 लाखदेखि जरिवाना सुरु छ नि त, 5,000देखि 500देखिको 1 लाखसम्म जरिवाना। यो त एउटा ट्र्याकमा हिँड्न लगाएको हो नि। मान्छेलाई डर पस्यो भने मान्छे सजग हुन्छन्, ओहो मैले गल्ती गरेँ भने मैले 1 लाख कहाँबाट लिएर आउने, मेरो त घरबार पनि छैन बेच्नलाई भन्ने त्यो एउटा डर पसाएको हो बालेन सरकारले। त्यही गरेर अब कालो बजारी गर्नेहरूलाई पनि तुरुन्तै छापा मारेर त्यो अनुसार भन्दा नि डबल पैसा लिने हो भने भोलिदेखि कालो बजारी नै हुँदैन।
त्यसो भए अब पेट्रोलको भाउ घटेसँगै पेट्रोल पम्पमा मट्टीतेल, डिजेल, पेट्रोल अर्थात् आफूलाई चाहिने ती पदार्थहरू पाएन भनेदेखि सरकारलाई कल गरेर जानकारी गरायो भने त्यहाँनिर अनुसन्धान हुन्छ।
हजुर, त्यो त अनुसन्धान हुन्छ, त्यसमा दुई मात्रै छैन। त्यही भएर त सरकारले हरेक ठाउँमा तपाईँहरूलाई सुविधाको लागि भनेर कलिङ सेन्टर पनि राखिदिएको छ। सरकारलाई यहाँ गएपछि खबर गर्नुहोस् है भनेर त्यो हरेक पोइन्ट पोइन्ट बनाइदिएको छ। हामीलाई केही असुविधा भयो भने या कुनै पनि कम्पनीले हामीलाई ठग्न खोज्यो भने र कालो बजारी गर्ने कोसिस गर्यो भने हामीले सम्बन्धित निकायमा गएर उजुरी दियो भने त्यो उजुरीको आधारमा त्यसमा निरीक्षण हुन्छ र कालो बजारीलाई लगेर करप झ्याप पारेर त्यसको डबल पैसा तिराएर त्यसलाई जेल सजाय हुन्छ।
यो सबै रिजल्टहरू हेर्दै गर्दा के बालेन शाहले 100 दिनमा फलामको चिउरा खाएको जस्तै गरी निकालेको रिजल्टको तयारीमा छ?
अवश्य पनि त्यही भएर त 100 दिन भनेर उहाँहरूले कुर्नु भएको हो नि। फलामको चिउरा चपाउन जति गाह्रो हुन्छ नि, नेपालमा हेर्नुहोस् सबै ठाउँमा प्वाल पारेका छन् यी भ्रष्ट दलालहरूले। 36 वर्षसम्म शासन गरे हरेक नेपालमा प्वाल पार्दैछन्। त्यो प्वाल थुन्दा थुन्दै बालेन सरकारको 3 महिना गयो, 100 दिन जाँदैछ। अब अलिअलि प्रगति र उन्नति काम हुने सुरुवात भइरहेछ, सुरुवात गर्दैछन्। त्यसैले गर्दा हामीले चाहिँ उहाँहरूलाई टाइम दिनुपर्छ। आजको भोलि बालेन सरकार आउँदैमा जादुको छडी होइन, हरेक काम गर्नलाई गर्दैछन् नि। हामीले बिस्तारै बिस्तारै साथ सपोर्ट दिनैपर्छ। अब अहिले त बालेनजीको खेदो खन्नलाई माइतीघर मण्डला एउटा बालेनलाई मुर्दाबाद भन्ने र बालेनको नराम्रो भन्नेको जमात नै माइतीघर मण्डलामा देखेँ मैले। हरेक सामाजिक सञ्जालमा त्यही देखिन्छ कि माइतीघर मण्डलामा सुकुम्बासी होइन, सुकुम्बासीलाई न्याय दिन भनेर हुकुमबासीहरू आएछन्। त्यसमा चाहिँ एमाले, काङ्ग्रेस र माओवादीका मान्छेहरू मिलेर सुकुम्बासीमाथि फेरि राजनीति गर्न थालेका छन्। होसियार हुन चाहिँ जरुरी छ।
तर बालेन सरकारले हिजो आफै भन्ने मलाई बोल्न दे सरकार, आफै भन्ने म सिंहदरबार जलाउँछु भन्ने, तर आज बोलेकै भरमा एकजना सुकुम्बासीलाई कराप ज्याप बनाएकोमा त चौतर्फी विरोध छ नि सरकार।
हेर्नुहोस्, बोल्न दिए सरकार भने त के भने यही के अरे अपराधी, यी ज्यानमारा, यी भ्रष्टहरूलाई नराम्रो काम गरेकोमा बोल्न दिए, हामीलाई बोलेकै आधारमा जेल कोचेको होइन र, अनि बोल्न दिएको थियो त। अहिले त हामी बोल्न त पाएका छौँ नि कमसेकम।
तपाईँ पो बोल्न पाउनुभयो, सुकुम्बासी जो हुनुहुन्छ उहाँ त बोलेकै भरमा यति बेला पक्राउ पर्यो।
अनि काट्छु ए सिंहदरबारमा लगेर सबैलाई थप्क्याउँछु भन्न चाहिँ त्यो राम्रो कुरा भयो त? कस्तो कुरा गर्नुहुन्छ? कसैलाई मार्छु काट्छु भन्ने अधिकार हो र? कुनै पनि मान्छेलाई मार्छु काट्छु भन्ने प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री त झन् उहाँ त गार्जेन बोर्ड हो। हामी कुनै पनि नेपाली जनतालाई नि मार्छु र काट्छु या कुनै पनि मान्छेलाई मार्छु र काट्छु भन्नेलाई सजाय हुनैपर्छ र गर्नै पर्छ। त्यही भन्छु म, कानुन बलियो बनाऊ सरकार।
होइन, अनि बालेन सरकारले त सिंहदरबारै जलाउँछु भन्नुभएको नि, मार्छु काट्छु होइन जलाउँछु भन्नुभयो उहाँले त।
जलाउँछु, जलाउनु भयो त उहाँले, जलाउँछु भन्दैमा जलाउनु भएर अनि
अनि सुकुम्बासीले चाहिँ काट्नुभयो त?
उहाँले खुकुरी लिएर म आउँछु के अरे सिंहदरबार छिर्छु भनेपछि त उहाँले सोधपुछको लागि त गर्नु परेको नि। उहाँको श्रीमती आउनु भएको छ त, डिप्रेसनमा गएको थियो मेरो श्रीमान भन्नुहुन्छ। डिप्रेसनमा गएको मान्छेलाई उहाँलाई 4 आना जग्गा चाहिएको रहेछ, एक 4 कोठे घर चाहिएको रहेछ, 8 लाख बैङ्क ब्यालेन्स चाहिएको रहेछ। सरकारले सबैलाई त्यो परिपूर्ति गर्दै जाने, सुकुम्बासी भनेर झोला झुम्टी बोकेर आउने, कयौँ सुकुम्बासीको त जग्गा जमिन पनि रहेछ, उहाँहरू सुकुम्बासी होइन हुकुमबासी नै हुनुहुँदो रहेछ त।
होइन, 52 सालको सुकुम्बासी चाहिँ यति बेला करोडपति हुन पाउने, अनि अहिलेको सुकुम्बासी चाहिँ करोडपति हुन नपाउने हो त?
अरबपति होइन पाउने, तर आफ्नो बलबुतामा। तर यहाँ त देश लुटेर करोडपति भएका विष्णु पौडेल त उके हतकडी लाएर बसिहाले नि जेलमा। हो त्यही गरी जेलैमा बस्ने त।
अरबपति त बन्ने, तर आफूले नङ्ग्रा खियाएर टाउको पसिना पैताला पुर्याएर कमाएको पैसा र देश लुटेर कमाएको पैसामा आकाश जमिनको फरक भएन। देश लुटेर कमाएका पैसाले जेलमा बस्नु पर्यो। 52 सालदेखि 83 सालसम्म 31 वर्ष त रजाइ गरेर बसे नि त। तर अब अहिले आएर जेलको सजाय बुढेसकालमा हरेराम हरेराम भनेर मोक्ष पाउन पर्ने बेलामा जेलको कालो कोठरीमा बस्नुपर्ने स्थिति आयो। कसले गर्दा त? आफैले गर्दा होइन,
भनेपछि दुइटै सुकुम्बासी जेलमा, 52 सालको सुकुम्बासी र 82 सालको सुकुम्बासी एउटै खोरमा।
एउटै खोरमा। त्यही भएर नि कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु, हात पनि कमाउनुहोस् क्या। देश लुट्दा हात कमाउनुहोस्, देश लुट्नेलाई छोड्नेवाला छैन। आजको यो जुनीमा गरेको पाप यही जुनीमा पोख्नै पर्छ, भोग्नै पर्छ।
अब अहिले यो सरकार यति धेरै निर्मम ढङ्गबाट अगाडि बढ्यो कि निर्जीव साधन समेत आँखा गाडेको भनेर सरकारको आलोचना हुन्छ। उसो त कालो सिसा लाउन नमिल्ने, छोरी मान्छेले कालो आँखामा कालो लाउन मिल्ने, गाडीमा चाहिँ कालो सिसा लाउन किन नमिल्ने भनेर यति बेला व्यङ्ग्य हानिरहेको छ।
यो एकदम यो तपाईँले भनेको क्वेसन नै यो चाहिँ सरकारलाई गिराउने क्वेसन भयो। सरकारलाई के अरे कालो सिसा किन नलाएको भने यहाँ भएको अपराध गतिविधि बढेको भएर कालो सिसा लाउनु हुँदैन भने। कालो तपाईँ कालो चस्मा लाएर हिँड्नुहोस् न, तपाईँलाई कसले रोकेको छ? गाजल लाएर हिँड्नुहोस्, कसले रोकेको छ? कालो लुगा लाएर हिँड्नुहोस्, कसले रोकेको छ? कालो सिसा लाएरै यहाँ हत्या हिंसा र लुटपाट भयो भनेर पो कालो सिसा नलगाउनु भने त हत्याराहरू कालो सिसामा गाडीमा आएर झ्याम झ्याम मान्छेहरूलाई हत्या गर्न थाले भनेर कालो सिसा नलगाउनु। अलिकति कमन सेन्स लगाएर बुझ्ने कोसिस गरिदिनुहोस् प्लिज मिडियाकर्मी साथीभाइ।
अब कहिले कालो सिसाको चौतर्फी आलोचना र विरोध भइरहेको बेला उसो त यो अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो त मानिँदो रहेनछ, तर राजसपाकै केही नेताहरू आज पार्टी कार्यालयमा जाँदा उहाँहरूको सिसाको त्यो प्लास्टिक अझै निकालेको रहेनछ भन्ने
हजुर, अब भट्टाभट निकाल्दै हुनुहुन्छ। सुरुवातै सुदन गुरुङजीले गरिसक्नु भएको छ। सांसदहरूले गर्नु भएन भने आफूले जसको मातहतमा सरकार बनेको छ उहाँहरूले नै गर्नु हुँदैन भने उहाँहरूलाई सबभन्दा पहिला कारबाही गर्नुपर्छ। मेरो विचारमा कारबाही चलाउनु पर्छ।
के घन्टीघरबाट कारबाही चल्ला अब?
सुदनजी, म तपाईँलाई यो आग्रह पनि गर्छु, यदि तपाईँलाई हेप्ने कोसिस, हामी त सांसद त हो नि, हामी त मन्त्री त हो नि भनेर उहाँहरूले हटाउनु भएन भने सबभन्दा पहिला कारबाही उहाँहरूबाट सुरु गर्नुहोस्, अनि मात्रै जनतामा लागू गर्नुहोस्।
सुरु त आफैबाट गर्नुभयो, सबभन्दा सुरुमा आफ्नै गाडीबाट निकाल्नुभयो, तर त्यो लागु चाहिँ आफ्नो सांसदमा गर्न सक्नु भएन के?
हजुर, पक्कै पनि हुन्छ, हुँदैछ होला, झिक्दै हुनुहुन्छ होला। आजको भोलि तपाईँ त्यही भन्नुहुन्छ, कालो सिसाको हिजो भर्खर कुरा आइरहेछ, आजै सबैजना क्लियर हुन्छन् भन्ने छ। गर्दै उसमा जानु पर्यो, सिसा झिक्ने ठाउँमा जानु पर्यो, झ्याम झ्याम हानेर फुटालिदिनु भएर आफ्नो सिसा अलिकति कमन सेन्स लाउनुहोस् न।
तर कालो सिसा लाउनेहरू यो भन्छन् क्या, घामबाट जोगिन्थ्यौँ हामी, हामीलाई घामले पोल्दैन थियो, हामीले कारभित्र बसेको महसुस गर्न पाएनौँ अब भनेर गुनासो पोख्न थालेछ।
ए कालो सिसा लाउँदैमा चाहिँ घामले नपोल्ने, गाडीभित्र हिँडेपछि यसै घामले पोल्दैन नि, गाडीमा घाम छिर्छ र कस्तो अचम्म भन्न पाइयो, किनभने आफ्नो अधिकारको लागि बोल्न पाइयो। तर सिसा लाएर मान्छे हामी साइकल चढ्ने हैसियत छैन, तपाईँहरू गाडी चढेर पनि घाम छिर्छ भनेर तपाईँलाई त्यति सुविधा चाहिएको छ। कालो सिसाले गर्दा यहाँ हत्या हिंसा बलात्कार चोरी पैठारी बढी भएको भएर कालो सिसा हटाउन भनिएको, तपाईँहरूले हटाएर सेतो सिसा हालिदिनुहोस्।
अब त्यो अहिले जो सांसदहरू जानुभएको छ नि घन्टीघरमा, उहाँहरूले सिसा ती पार्टी कार्यालयबाटै निकाल्नु पर्ने हो नि, यदि साँच्चीकै विधिको शासन मान्ने हो भने त देखिसकेपछि त
हजुर, पार्टी कार्यालयमा सांसदहरूको सिसा निकाल्न को जान्छ? त्यहाँ अब कारखाना कहाँ छ कहाँ छ, अनि तीबाट निकालिदिने सिसा, अनि सिसै नभएको भ्वाङ्ग गाडी लिएर हिँड्ने त त्यो पनि गलत हो।
होइन।
त्यहाँ फुट्ला ओर्ला, चोट लाग्ला, त्यो त कारखानामा गएर बिस्तारै गरिहाल्नुहुन्छ नि। पक्नुहोस् न, टाइम दिइरहनु भएको छ नि सुदनजीले, आजको भोलि नै कालो सिसा लाएर हिँड्यो भने समाएर कारबाही गरिहाल्ने त होइन नि, बिस्तार हुँदैछ त।
होइन, नागरिकलाई चाहिँ गल्ती गर्यो भने बाइक चढ्नेहरूलाई अर्थात् पैदल यात्री हिँड्नेलाई पनि 500 जरिमाना भनेको छ, जुन ठाउँबाट हिँडेन त्यहाँबाट, जुन जेब्रा क्रसबाट हिँडेन भने जरिमाना भनेको छ। जो पनि आउने गरिबलाई न्याक्ने, जनतालाई अर्थात् सर्वसाधारणलाई मात्रै कानुनले च्याप्ने हो।
एकदम नै होइन। सबभन्दा कानुन त ठुलो पदमा बस्ने मान्छेले निर्वाह गर्नुपर्छ, त्यसपछि जनताहरूले देखेर पनि सिक्छन्। मेरो विचारमा चाहिँ सुरुवात आफूबाट गर्नुहोस्, जनताले त तपाईँहरूको देखेर नै गर्छन् र जनतालाई यो नियममा र कानुनमा बाँध्न खोजिएको मात्रै हो। कुनै पनि पैसा असुलेर केही ठुलो कार्य गर्छु भनेर पक्कै पनि होइन र पैसा असुल्ने काम होइन, यो चाहिँ नियममा हिँड्न सिकाएको मात्रै हो।
अहिले माइतीघर मण्डलामा देखेको एउटा दृश्य मान्ने हो भने ओलीकै सरकार ठिक थियो बालेन सरकार भन्दा त भनेर जेनजीहरू आन्दोलन गरिरहेका छन् नि।
कुन जेनजी देख्नुभयो? त्यही एमालेकै जेनजी, त्यही माओवादीका जेनजी, राप्रपाका जेनजी, के अरे काङ्ग्रेसका जेनजी, अरू कुनै काङ्ग्रेसको त अझ आएका छैनन्। काङ्ग्रेस त सुध्रिसक्यो, काङ्ग्रेस चाहिँ अहिले सुध्रेछ, त्यो चाहिँ मलाई एउटा खुसी लाग्यो, किनभने ठुलो पार्टी हो र जेठो पार्टी हो, उसले चाहिँ बुझेछ अब हामी सरकारलाई साथ दिएर अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस चाहिँ लागेको छैन। यी तिनवटा पार्टी चाहिँ आफू अब नराम्रो काम गरेको छ, आफू जेल पर्छु भनेर अब हुँदाहुँदै बच्चाहरूलाई उचाल्न थालेछन्।
यो बालेन सरकार आएपछि ट्राफिक कारवाही गरेर हप्तामा झन्डै करोडभन्दा माथि आम्दानी गरेछ राजस्व उठाएर, यो हामी स्वागतयोग्य मान्छौँ।
हजुर हजुर,
तर के उद्योग धन्दा कल कारखाना खोल्न छोडेर जनतालाई नै लुट्ने हो त सरकारले?
एकदम नै होइन। यो नियममा बसाउनु खोज्दा खोज्दै 1 करोड उठेको, यही उठेको पैसाले कल कारखाना खोलेर यही जनतालाई नै फेरि तलब सुविधा दिने हो, ढुक्क भन्नुहोस्। यसमा त्यो पैसा उठेर ट्राफिक प्रहरीहरूले बाँडेर खाने होइन, त्यो राजस्व उठेको पैसाले नेपाली जनतालाई नै कल कारखाना खोलेर रोजगार वितरण गर्ने हो।
तर यसरी महिनै पछि यति धेरै रकम उठाइरहेको छ कि त्यो आम जनताले सोच्न पनि सकेको छैन।
हो, अब मान्छेहरू सचेत हुन्छन् नि त। मेरै छोरो भन्थ्यो, म त घुइक्याएर 60को स्पिडमा कुद्दै थिएँ, ट्याक्कै रोक्दियो, मामु 500 रुपियाँ तिरेर आएको भन्थ्यो। ठिक गरेछ त, तिमीहरू जस्ताले गर्दा एक्सिडेन्ट भएको त्यो ठिक गरेछ, बाउको कमाइमा कुद्या थिइस् भनेर मैले मेरो छोरालाई गाली गरेँ। उसको त किन्न सक्ने हैसियत बनेको छैन अहिले, बाउले किनेको मोटरसाइकल बटार्या छ, त्यसै उडाएको छ। हो, यस्तालाई नियम कानुनमा बाँध्नलाई यो गरिएको।
आफ्नै छोरामाथि कारवाही हुँदा नि खुसी।
म खुसी छु, किनभने सुरुवात त भयो नि त। मेरो छोरालाई भोलिदेखि अब ओहो भयो भने त अब मामु मलाई 1000 रुपियाँ लिएन भन्नुपर्ने स्थिति छ, 500 रुपियाँ तिरेर आएपछि त 500 रुपियाँ कति दिन पुग्छ। त्यो कारणले गर्दा फेरि मसँग भोलि 1000 माग्यो भने किन कुदाइस् त भने मैले त्यहाँ उसलाई खबरदारी गर्ने मौका पाएँ नि त। त्यो कारणले गर्दा यो नियम चाहिँ एकदम वन्डरफुल छ।
अहिले बालेन सरकारले ऋषि धमलालाई पनि झन्डै 73 लाख रुपियाँ तिराएको रहेछ, बकौदा उठाएको रहेछ।
हजुर,
के हो हिजो प्रधानमन्त्री बन्न अस्वीकार गरेको धमला बालेन सरकारलाई यति बेला जरिमाना तिर्दैछ?
बालेन प्रधानमन्त्री को धमलाजी? धमलाजी प्रधानमन्त्री त अब कुन जुनीमा
उहाँलाई त गिरिजा प्रसाद कोइरालाकै पालामा पटक पटक अफर आएको अरे।
होला, अफर आएको होला। सुतेको बेला गिरिजा बाबुले सपनामा आएर ऋषि बाबु तिमी प्रधानमन्त्री बना है भनेर भन्नुभएको थियो होला। उहाँले विपना उठेर त्यही सम्झिनु भयो, म प्रधानमन्त्री बने। म नि अहिले प्रधानमन्त्री बनेको सपना देखेर हल्लिन पाउँछु यो प्रधानमन्त्रीको कुर्सी भनेर। तर खै यो दिवा सपना देखेर मक्ख पर्न पाइन्छ। र जसले गल्ती गरेको थियो, गल्ती गरेको त उठाउनु पर्छ। उहाँले रिपोर्टर्स क्लब सञ्चालन गर्नुभयो, अहिलेसम्म भाडा तिर्नु भएको रहेछ। भाडै नतिरिकन नेपाली जनतालाई ठगेर खान पाइन्छ त? र त्योभन्दा पनि पहिला त एमालेको, काङ्ग्रेसको, माओवादीको सरकार थियो, उहाँले झिलमिल्याउनु भयो, यताउति कता कता के के गर्नुभयो र ब्यालेन्समा बस्नु भएको थियो, टिक्नु भएको थियो। अब बालेन सरकार हो, कसैलाई पनि छोड्नेवाला छैन बालेनले। आफ्नै बाबुआमालाई त छोड्दैन बालेन सरकारले, अब ऋषि धमला त
मान्छे अहिले बालेन सरकार झुकेगा नै साला।
झुकेगा नहीं झुकाएंगे, यो छ नि उखान एउटा फिल्मको, बालेन शाह किसी से नहीं झुकेगा झुकाएगा भन्ने छ नि। किन हिन्दीमा बोक्ने? कोही स झुक्दैन हाम्रो बालेन सरकार, झुकाएर छोड्छ। मेरो पनि यही हो कुरा।
तर पनि झुक्दै गर्दाखेरि भोलि टाउको भुइँसम्मै निहुर्यो भने फेरि निधारमा चोट लाग्ला नि।
हेर्नुहोस्, निहुरिनु पर्ने ठाउँ निहुरिनुपर्छ। भगवानको अगाडि गएर यसरी बस्ने होइन, भगवानको अगाडि पक्कै पनि शिर निहुर्याउनु पर्छ। बालेनजी भगवानको अगाडि मात्रै गएर शिर निहुर्याउनुहुन्छ र आफ्नो बाबुआमा, आफ्नो मान्यजनको अगाडि गएर शिर निहुर्याउनुहुन्छ। सबैको अगाडि शिर निहुर्याउने होइन, भ्रष्ट दलालहरूको अगाडि शिर निहुर्याउने होइन, शिर ठाडो बनाएर मुकाबला गर्न अगाडि बढ्नुहुन्छ।
अब यो सँगै बालेन सरकारलाई यति धेरै चुनौती आइरहेको छ कि पूर्व माओवादीहरूले भन्न थालेको छ यो देशको विकास पछाडि धकेल्नलाई प्रचण्डकै ठुलो हात छ, उनकै कारण देश 50 वर्ष पछाडि धकेलिएको हो, साँच्चै देशको विकास गर्ने हो भने प्रचण्डलाई पाता कस्नुपर्छ भन्ने अभिव्यक्ति माओवादीले नै बोल्न थाले।
यसमा अब हेर्नुहोस्, अब धेरै दिन छैन, पक्कै पनि छानबिन प्रक्रिया अन्तिम चरणमा पुगिरहेछ। आज बैठक पनि बस्दैछ, रासोपा भवनमा अहिले बैठक पनि हुँदैछ र अब को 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 पालो आउँछ अब गन्ती गर्दै जानुहोस्। तपाईँ भन्नुहुन्थ्यो मेसीले विश्वकपमा यति गोल हान्यो भन्नुहुन्थ्यो, हाम्रो सुदन गुरुङजीले पनि छिट्टै फेरि अर्को गोल, दुई चारवटा गोल छिट्टै हान्ने के अरे पेनाल्टीमा ठिक पार्नु भएछ, पेनाल्टी गोल ट्याक्कै छिराइदिनुहुन्छ।
तर उहाँ त यति बेला लेख्नुहुन्न नि, पहिला त कतिजना समात्यो।
होइन, गुड मर्निङबाट सुरु हुन्थ्यो उहाँको, अहिले काउन्टिङबाट सुरु भएको छ। 1 नम्बर गोल हान्नु भएको छ, अब बिस्तारै काउन्टिङ आउँदैछ।
ठ्याक्कै तपाईँले देख्नुभएको बालेन सरकारको भविष्यबाट देश उज्जवल हुन कति समय लाग्ला?
हेर्नुहोस्, मैले भनिहालेँ 36 वर्ष जब यिनीहरूले शासन गरे, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाले शासन गरे, देश यति प्वाल पारेका छन्, यति धमिराले खाएको जस्तो भएको छ नि, त्यसलाई प्वाल पार्दा पार्दै ठिक पार्न 2 वर्ष अझ लाग्ला जस्तो लाग्छ। अझ कल कारखाना खोल्न त्यसै हुँदैन आजको भोलि। भएको कल कारखाना यिनीहरूले बेचेर खाइसके। छाला जुत्ता कारखाना, रबर कारखाना, धागो बुटवल धागो कारखाना, हेटौँडा सिमेन्ट, चिनी उद्योग, कयौँ काल कर कारखाना थिएन हाम्रो, थियो नि। नेपाली धागो, हाम्रो कपडा, नेपाली कपडा उद्योग, गोरखाली टायर कयौँ थियो, चुरोट हेर्नु, सूर्य टोबाको भन्ने जनकपुर चुरोट कारखाना हरेक थियो, सबै भ्रष्ट दलालहरूले खाए।
गोरखकाली टायर, चुरोट
अब खोल्न त टाइम लाग्छ, तर बालेन सरकारले गर्छ भन्ने आत्मविश्वास छ।
खाइसकेका छैनन्, फलामहरू अझै पनि बाँकी छ त्यहाँको।
त्यो फलाम ननिल्नु नओकाल्नु के काम त्यो फलामको चिउरा चपा जस्तो अहिले बालेन सरकारलाई परेको छ। बालेन सरकार आयो के गर्यो भनेका छन्, फलामको चिउरा त्यही फलाम पिनेर बालेन सरकारलाई खान दिएका छन्, बालेन सरकारलाई ओकाल्नु निल्नु भएछ। बल्ल बल्ल बिस्तारै बिस्तारै एक एउटा गरेर चिउरा चपाउँदै हुनुहुन्छ, पक्कै पनि चपाइसकेपछि निल्ने कोसिस गर्नुहुन्छ र नेपाललाई कल कारखाना सबै आयोजना परियोजना निर्माण गरेर नेपाली जनतालाई रोजगार दिनुहुन्छ।
प्रतिभा रावल जो अहिलेको सरकारको मन्त्रीभित्र निकै प्रभावशाली मन्त्री मानिन्छ, प्रतिभा रावलले गरेको काम बाहेक अरू मन्त्रीहरूको खासै आवश्यक छैन भनेर बालेन शाहको नेतृत्वमा अब रवि लामिछानेले मन्त्री फेर्ने हल्ला पनि व्यापक छ। के हो यो साँच्चीकै हो?
हेर्नुहोस्, कस्तो भने राम्रो होइन, राम्रो काम जसले गर्दै जान्छ त्यो मान्छेलाई साथ सपोर्ट दिने हो।
मन्त्री फेर्दै जाने हो
काम गर्दैन भने त रासोपामा अरू पनि सांसद हुनुहुन्छ, उहाँहरूलाई मौका दिने नि। काम गर्न सक्ने क्षमता भएको मान्छे राख्ने हो नि त। भत्ता खाने तलब मात्रै खान मन्त्री बन्ने होइन नि त। देशको लागि उन्नति प्रगति र देशको लागि गर्ने हो। देशको लागि जसले काम गर्न सक्दैन, कुर्सी र पावर र पद मात्रै खोज्छ र आफ्नो तलब भत्ता मात्रै लिन्छ भने त्यो मन्त्री काम छैन, त्यसको फेरबदल गर्नुपर्छ। किनभने रासोपामा धेरै सांसद हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ।
होइन? राज्यसभाको सांसद त देखियो त सभामुखलाई कर्मचारी महोदय भनेर सम्बोधन गर्ने।
तपाईँ कस्तो हुन्छ भने बोल्दा बोल्दा हार्नु भएको जिउले लटपटिँदैन, एक्सक्युज माग्नु भएको छ त, यसलाई बढी कुरा लिएर आएर सामाजिक सञ्जालमा भाइरल बनाउनुपर्छ जस्तो लाग्दैन। बोल्दा बोल्दै चिप्ल्यो। उहाँले सधैँ कर्मचारीहरूलाई भन्नु लाग्नु भयो, त सभामुख भन्नुपर्ने ठाउँ कर्मचारी भन्नुभयो, एक्सक्युज मागेपछि त लाइन पनि काटिएको थियो नि त त्यो बेलामा।
हो, तर भन्छन् नि राज्यसभाको सबै सांसदहरू आलो काँचो छ, धेरै कुरा।
आलो काँचो त पक्कै
त्यो सोभिता गौतम स्वयंले पनि भन्नुभएको छ क्या, संसदको मर्यादा के हो, ड्रेसले पनि बताउँछ, शब्दले बताउँछ, उच्चारणले बताउँछ, त्यो कुराहरू हामी अलिक केन्द्रित भएनौँ कि भनेर त उहाँले स्वीकार्नु भएको
होइन, उहाँले गल्ती स्वीकार्नु नै महानता हो नि, त्यही भएर त महान नारीको रूपमा उहाँ सोभिता गौतमजीलाई लिइन्छ।
छ।
र अर्को कुरा हेर्नुहोस्, जन्मिने बित्तिकै पेटैमा कसैले राजनीति सिकेर आउँदैन कि 36 वर्षे शासनहरूले पेटमै राजनीति सिकेर आयो त? देश लुट्न पेटैदेखि जानेका हुन् त? पक्कै पनि होइन। केपी शर्मा ओली 14 वर्ष जेल बसेर आएका होइनन्, त्यहाँबाट पोख्त भएर आए नि। त्यस्तै रासोपा पनि भर्खर त संसद भवन छिरिरहेछन्, बिस्तारै सिक्दै जान्छन्, गरिहाल्छन् नि। हामीले आजको भोलि नै प्रगति खोज्ने होइन नि त, बिस्तारै हुँदै जान्छ नि। नयाँ छन्, नयाँ अनुहार छ।
भनेपछि नयाँ पुस्तासँग हजुर आशावादी हुनुहुन्छ।
म धेरै हजार गुणा आशावादी छु र पक्कै पनि मेरो आशालाई निराशामा बदल्नुहुन्न भन्ने पनि आत्मविश्वास छ।
अहिलेको राजसभाको सबैभन्दा उत्कृष्ट नेता लाग्ने तपाईँलाई को?
बालेन्द्र शाह।
विकल्पमा रवि?
दुई मात्रै छैन।
अब रवि लामिछाने पनि दिल्ली गएर आइसकेपछि प्रधानमन्त्री हुन्छ अरे भनेर व्यापक हल्ला गरे, त्यसको मुखमा बुझो लाग्ने गरी त जति बेला महाधिवेशनमा उहाँले गोल बल मेरो खुट्टामा आयो नि उतै दिन्छु भनेर जवाफ त फर्काउनु भयो।
हजुर हजुर,
तर कता कता सुनिन्छ अब फेर्ने मन्त्री भनेकै रविको हो, बालेनको टिमका सबै मन्त्रीले उत्कृष्ट काम गरेका छन्, रविको टिमले काम गरेन भन्ने आरोप व्यापक छ अहिले।
कुन बालेनको टिम अर्कै रहेछ, रविको टिम अर्कै हो र रासोपा भने दुईटा छ। मैले त एउटै जस्तो लाग्छ त रासोपा त मैले दुईटा देख्नु भएछ। कुन हो बालेनको टिम रासोपा र कुन हो रविको टिम रासोपा?
सुदन गुरुङ।
रासोपा र ए त्यसरी त्यो हेर्नुहोस् तपाईँ गुटबन्दी र त्यो यो गुटबन्दी र यो गुटबन्दी गरेर बालेन र रविलाई तपाईँहरूले छुटाउने कोसिस गर्नुहुन्छ। बालेन रवि छुट्दै छुट्दैनन्। तपाईँहरूले जति गुटबन्दी गराइदिनुहोस्, तपाईँहरूले गराइदिने हो गुटबन्दी, त्यो रासोपामा गुटबन्दी नै छैन। बालेन पनि रविको, रवि पनि बालेनको, यसमा कुनै पनि तेरो र मेरो छैन, हाम्रो छ। उहाँ
अब भोलि फुट्यो भने के होला दिदी?
फुट्ने के अरे काँचको ग्लास पनि होइन र माटोको भाँडो होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, फुट्ने र जुट्ने यो रासोपा हो। यो कहिले पनि फुट्दैन, फुट्यो भने पतनै भएर जान्छ। सबैजना नै एकैचोटि होइन भनेदेखि यो फुट्ने होइन, यो दर्शन ढुङ्गा बनेर बस्छ।
अनि राजनीतिकमा स्थिर हुँदैन भन्ने चर्चा पनि त।
त्यो त हेर्नुहोस्, हो देश लुट्न आउनेहरू स्थिर भएर बस्न सक्दैनन्, किनभने लुट्न पाएन भने स्थिर हुँदैनन्। तर देश बनाउन आउनेहरू स्थिर बनेर लाग्छन्। देश निर्माण गर्नु चाहिँ एक ढिक्का बन्नुपर्छ भन्ने उहाँहरूले मानसिकता लिनुभएको छ।
अब हिजो चितवनको हुल यति बेला बालाजु आइपुगेको छ।
हजुर
यो एक हुलै भनौँ जे भए पनि अहिलेको सरकारको केन्द्रमा रहेर काम गर्ने सबै टिमहरू त्यहाँ आउनु भएको छ।
हजुर,
ठ्याक्कै चितवनले दिएको नतिजा जस्तै गाजङ गुजुङ गरेर यहाँबाट आउला कि तपाईँको अनुमानमा वनस्थलीबाट आउने निर्णय चाहिँ सरकारको पक्षमा, जनताको पक्षमा हो?
हेर्नुहोस् त्यहाँ अब महाधिवेशनमा भएको सबै कार्यान्वयन हुन्छ कि हुँदैन त्यो त अहिले मिटिङबाट थाहा होला। त्योभन्दा पनि त्यहाँ भएको गतिविधिहरूको मूल्याङ्कन गर्न र छलफल गर्नलाई आज त्यहाँ महाधिवेशनको छलफल गर्न भनेर घन्टीघरमा सबैजना उपस्थित हुनुभएको छ। पक्कै पनि त्यहाँबाट कुनै न कुनै सफलता अवश्य पनि बाहिर निस्किन्छ, किनभने प्रधानमन्त्रीज्यू पनि त्यहाँ पुग्नु भएको छ।
रवि र बालेनलाई अन्तमा के भन्नुहुन्छ? महाधिवेशनपछि त तपाईँले बधाई दिनुभएको छैन होला।
एकदम नै बालेनजी, रविजीलाई त मैले उहिले दिइसकेँ, किनभने वरिष्ठ के अरे सभापति हुनुभयो, बालेन्द्र शाहजी वरिष्ठ नेता हुनुहुन्छ, त्यसमाथि प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई त शुभकामना त मेरो सधैँ मेरो मनमुटुबाट रवि र बालेनलाई सधैँ आशीर्वाद छ, किनभने मेरो छोरा उमेरको हुनुहुन्छ या भाइ उमेरको हुनुहुन्छ, जेसुकै होस् मेरो लागि छोरा पनि हो, बाउ पनि हो र भाइ पनि हो, केटा मान्छे भएको भएर प्रधानमन्त्रीको नाताले उहाँ मेरो अग्रज हुनुभयो, नाताले हेर्ने हो भने भाइ सरको हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरूलाई शुभकामना, माया त अथाह छ, अथाह, किनभने उहाँहरूले गरेको कार्यशैली, उहाँहरूले गरेको क्रियाकलाप देश चलाउने परिपाटी र देश समृद्धितिर लानुहुन्छ भने आँट भरोसा टुटाउनु हुन्न भनेर उहाँहरूलाई सधैँ आशीर्वाद दिनेछु।
हस्, यो महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद।
हस्, जय होस्।